ओके, सो आजको यो भिडियोमा हामी चाहिँ एउटा गन सर्ट सिरिजमा के गर्न गइरहेछौँ भन्दाखेरि रिप्रोडक्टिभ सिस्टम। र आज म रिप्रोडक्टिभ सिस्टम तपाईँहरूलाई 15 to 20 मिनट्समा कम्प्लिट गराउँछु। र यसमा जेनरली हामी के गर्छौँ त हरेक टपिक वाइज जान्छौँ र त्यो टपिकबाट सिइईमा के सोधेको छ भनेर पनि त्यही सल्भ गर्छौँ, ठिक छ। पिवाइक्यू पनि त्यही सल्भ गरिहाल्छौँ। So give me just 15 to 20 minutes and you will be good to go with any question in your reproductive system, including male and female reproductive system. So let's start with the first topic, that is male reproductive system. Male reproductive system मा सबभन्दा फर्स्ट क्वेसन जुन सोध्छ त्यो टेस्टिसबाट सोध्ने धेरै क्वेसन्सहरू हो। टेस्टिसको ओरिजिन सोध्छ। ओरिजिन भनेको genital ridge or it is mesodermal in origin. Mostly यो दुवै याद राख, जेनाइटल रिजबाट फर्म हुन्छ र यो के हो त मेसोडर्मल इन ओरिजिन हो। यहाँबाट जुन सबभन्दा बढी सोधिएको question, frequently repeated question in your CEE भन्दाखेरि लेयर्स कभरिङ the testis. हेर यो लेयर्स कभरिङ the testis बाहिरबाट हेर्नु भने सबभन्दा माथि स्किन, त्यसपछि डार्टस, त्यसपछि एक्सटर्नल स्पर्मेटिक फासिया, त्यसपछि क्रिमेस्ट्रिक फासिया अनि त्यसपछि इन्टर्नल स्पर्मेटिक फासिया र त्यसपछि ट्युनिका भ्याजिनालिस। सबभन्दा इन्टर्नल लेयर जुन यहाँ देखाइरहेछ स्किनदेखि भित्रसम्म, सो ट्युनिका भ्याजिनालिस। र यहाँबाट अरू केही सोधेको छैन, मेन क्वेसन सोध्यो भनेको तिम्रो यो ट्युनिका भ्याजिनालिस। धेरैजना कन्फ्युज हुन्छौ ट्युनिका भ्याजिनालिस भनेर भन्यो भने तिमीहरू भ्याजिनातिर जान्छौ, तर त्यो होइन है, ठिक छ। यो भनेको टेस्टिसको लेयर हो, ठिक छ। Layers covering testis, this is repeatedly ask in your examination. अगाडि हेर, it descends to scrotum by 8th month. Seminiferous tubules भनेको के हो भन्दाखेरि त साइट अफ स्पर्मेटोजेनेसिस, और यसलाई हामी के भन्छौँ त structural and functional unit of the testis, ठिक छ। Structural and functional unit of the testis, it is made up of cuboidal epithelium. यो पनि धेरैचोटि सोधेको क्वेसन हो सेमिनिफेरस ट्युब्युल्स। त्यसपछि सर्टोली सेल, सर्टोली सेलको रिलेटेड तिनवटा क्वेसन सोध्छ हामीलाई। यसले के गर्छ त न्युट्रिसन प्रोभाइड गर्छ ग्रोइङ स्पर्मलाई, that's why it supports spermatogenesis, forms blood testis barrier. एउटा तिमीहरूले सिएसएफ भनेर पढाएको छौ, ब्लड ब्रेन ब्यारियर। यो भनेको तिम्रो के हो त यो सर्टोली सेल्सले forms blood testis barrier and next is secretes inhibin, धेरैचोटि सोधेको क्वेसन। त्यसपछि नेक्स्ट लेडिग सेल्स, लेडिग सेल्सले के गर्छ त testosterone secretion under the influence of luteinizing hormone. FSH र एलएच मैले तिमीहरूलाई सिकाएको थिएँ कहाँ त इन्डोक्राइन सिस्टममा, हेरेको छैनौ भने गएर एकचोटि हेरिहाल त्यहाँ पनि, ठिक छ, अन्डर the LH. अनि हेर व्हेल र एलिफेन्टमा टेस्टिस कस्तो हुन्छ त इन्ट्रा एब्डोमिनल टेस्टिस हुन्छ भन्ने कुरा एक लाइनमा याद राख, धेरै याद राख्नु पर्ने, बस यति याद राख कि व्हेल र एलिफेन्टमा टेस्टिस कस्तो हुन्छ, इन्ट्रा एब्डोमिनल हुन्छ। एपिडिडिमिसको नेक्स्ट कुरा, एपिडिडिमिस भनेको सबभन्दा फर्स्ट क्वेसन सोधेको र साइट फर स्पर्म म्याचुरेसन भनेको टेम्पोररी स्टोरेज भनेर पनि याद राख है। Temporary storage and sperm maturation, it is epididymis. Epithelium कस्तो हुन्छ त pseudo stratified columnar with stereocilia, again this has been a PYQ. Vas deferens, vas deferens भनेको it is the continuous of epididymis, joins ducts of seminal vesicle and forms the ejaculatory duct later. यो पनि एउटा क्वेसन हो। अगाडि हेर सेमाइनल भेसिकल, सेमाइनल भेसिकलमा के याद राख्ने भन्दाखेरि it secretes fructose, prostaglandins and fibrinogen, ठिक छ। It secretes fructose, prostaglandins and fibrinogen. यसको बारेमा म अझै कुरा गर्छु। हेर यहाँ सेमाइनल भेसिकलले फ्रक्टोज सेक्रेट गर्छ, काउपर्स अर बल्बोयुरेथ्रल ग्ल्यान्डले तिम्रो के गर्छ त अल्कलाइन सेक्रेसन हुन्छ त्यसको, र तिम्रो जेनरली यो जुन प्रोस्टेट हुन्छ त्यसको कस्तो हुन्छ त एसिडिक सेक्रेसन। तिनवटा कुरा एकदमै इम्पोर्टेन्ट। प्रोस्टेटको जेनरली एसिडिक सेक्रेसन, काउपर्स र बल्बोयुरेथ्रल ग्ल्यान्डको अल्कलाइन सेक्रेसन, र सेमाइनल भेसिकलले के सेक्रेट गर्छ त फ्रक्टोज सेक्रेट गर्छ। Prostate is the largest accessory gland र यो अनपेयर्ड ग्ल्यान्ड हो नियर the bladder neck, ठिक छ, near the bladder neck. Zones यसमा कति हुन्छ, एउटा पेरिफेरल जोन हुन्छ, एउटा ट्रान्जिसनल जोन हुन्छ। ट्रान्जिसनल जोनमा जुन प्रब्लम हुन्छ त्यसलाई हामी के भन्छौँ, डिजिज हुन्छ, त्यसलाई हामी भन्छौँ बेनाइन प्रोस्टेटिक हाइपरप्लेजिया। र पेरिफेरल जोनमा generally it is more prone for the prostatic cancers, एकदम इम्पोर्टेन्ट। प्रोस्टेटमा एउटा एक लाइन अझै याद राख कि its secretion, the secretion of prostate stimulates the sperm activity. त्यहाँ क्वेसन सोधेको थियो एकचोटि, स्टिमुलेट गर्छ कि इन्हिबिट गर्छ? So it will inhibit the sperm activity, it is acidic secretion. Female reproductive सिस्टममा अब फिमेल रिप्रोडक्टिभ सिस्टममा तिम्रो फर्स्ट कुरा ओभरीको गर। ओभरीको कुरा गर्छौ भने कर्टेक्स कस्तो हुन्छ त, कर्टेक्समा यसको के हुन्छ त फलिकल्स हुन्छ। मेल रिप्रोडक्टिभ सिस्टममा अझै एक दुईवटा कुरा छ, त्यो पहिले गराइदिन्छु, त्यसपछि फिमेलमा जाने है। ल, मेल रिप्रोडक्टिभ सिस्टममा दुई तिनवटा क्वेसन अझै के सोध्छ भन्दाखेरि त नम्बर अफ स्पर्म्सको क्वेसन सोध्छ। त वान प्राइमरी स्पर्मेटोसाइटले कतिवटा नम्बर अफ स्पर्म दिन्छ त चारवटा स्पर्म्स प्रड्युस गर्छ। वेयरएज वान सेकेन्डरी स्पर्मेटोसाइटले कतिवटा त टू स्पर्म्स। यसरी याद राख, सेकेन्डरी टू प्राइमरी फोर, ठिक छ। नेक्स्ट एउटा प्राइमरी उसाइटले कति गर्छ त one ovum plus three polar body, र वान सेकेन्डरी उसाइटले कति गर्छ त one ovum plus one polar body. यो सबै सोधेको क्वेसन हो, ठिक छ, सबै सोधेको क्वेसन हो। त्यसपछि यो जुन ग्राफियन फलिकल्स हुन्छ त्यसलाई ओभ्युलेसन भइसकेपछि के हुन्छ, त्यसले के फर्म गर्छ त? कर्पस ल्युटियम फर्म गर्छ, ठिक छ। कर्पस ल्युटियम, यहाँ कर्पस रिलेटेड तिन चारवटा कुरा छ, सबै एकै ठाउँ क्लियर गर। कर्पस ल्युटियम, कर्पस ल्युटियम भनेको ओन्ली म्यामल्समा फाउन्ड हुन्छ र यसले के रिलिज गर्छ त? प्रोजेस्टेरोन, जसलाई हामी के पनि भन्छौँ त? प्रेग्नेन्सी हर्मोन। यो पनि सोधेको question, which of the following is called as pregnancy hormone? त प्रेग्नेन्सी हर्मोन कसलाई भन्ने? प्रोजेस्टेरोनलाई। कर्पस क्यालोसम, कर्पस क्यालोसम कहाँ हुन्छ त? ब्रेनमा हुन्छ, म्यामल्सको ब्रेनमा। अगेन कर्पस क्यालोसम लेफ्ट र राइट साइडलाई जोड्ने जुन एउटा फाइबर्स हुन्छ त्यसलाई हामी के भन्छौँ त? जेनरली कर्पस क्यालोसम भन्छौँ। कर्पस एल्बिकन, कर्पस एल्बिकन भनेको कर्पस ल्युटियम, ल्युटियम पछि जुन हुन्छ व्हाइट बडी डिजेनेरेटिभ डिस्ट्रक्टिभ फेजमा बन्छ, त्यसलाई हामी के भन्छौँ? कर्पस एल्बिकन भन्छौँ। यहाँ थोरै क्वेसन सिमेनबाट क्वेसन सोधेको छ। सिमेन सबभन्दा पहिले यसको जुन पिएच हुन्छ त्यो कस्तो हुन्छ? पिएच अफ सिमेन धेरैचोटि रिपिट भएको question, that is it is alkaline in nature. त्यही पिएच अफ भ्याजाइनल फ्लुइडको यदि कसैले कुरा सोधिरहेको छ भने that is acidic in nature. Composition हेर्छौ भने generally 60% seminal fluid, 30% prostatic fluid, Cowper secretion 5% र स्पर्म कति हुन्छ? 5%। सो टोटलमा यदि हेर्ने हो भने पुरै सिमेनमा स्पर्म भनेको कति हुन्छ त? 5% मात्रै हुन्छ। स्पर्म्समा केही अझै क्वेसन्सहरू सोधेको छ। हेड कन्टेन्ट्स के त? Nucleus plus cap. क्यापमा के हुन्छ जेनरली त? एक्रोसोम हुन्छ। एक्रोसोम, यो एक्रोसोमबाट धेरै क्वेसन सोध्छ यहाँ। एक्रोसोम कन्टेन्ट्स हाइल्युरोनिडेज, स्पर्मलाइसिन पनि यसलाई भन्छ हैन। Spermlysin or hyaluronidase, it helps to penetrate the inside the egg. स्पर्मलाई के गर्छ त? एगको भित्र छिर्न यसले के गरिदिन्छ? मद्दत गर्छ। हाइल्युरोनिडेज र हाइल्युरोनिक एसिड दुईटा डिफ्रेन्ट कुरा। हाइल्युरोनिक एसिड कहाँ फाउन्ड हुन्छ तिमीहरूले मलाई भन्छौ अहिले कमेन्टमा। Just pause the video and tell me. नेकमा के हुन्छ त? Neck contains, neck of sperm contains centriole, middle पिसमा mitochondria हुन्छ र यसलाई कहिलेकाहीँ जेनरली हैन यो नेबेनकर्न भन्ने पनि हुन्छ एउटा, एकैछिन है। यो क्वेसन एकचोटि सायद सोधेको थियो हैन, यो एकचोटि सोधेको क्वेसन हो। Just give me 1 minute. Nebenkern, त्यो एकचोटि सोधेको क्वेसन हो, ठिक छ। यसलाई के पनि भन्छ? यो माइटोकोन्ड्रिया जुन छ नि यसलाई स्पर्ममा के पनि भन्छ? नेबेनकर्न, ठिक छ। यदि सोधेको छैन भने पनि यो धेरै इम्पोर्टेन्ट हो, सोध्न सक्ने यसको के छ त चान्सेस धेरै छ, त्यसैले यो कुरा याद राख, नेबेनकर्न भनेर। नेक्स्ट र टेललाई के भन्छ? Tail is use for generally the movement or the flagellar movement. Capacitation भन्ने कुरा एउटा यहाँबाट सोध्छ है, क्यापासिटेसन कहाँ हुन्छ भन्ने कुरा, it occurs in female reproductive tract, त्यति याद राख तिमीहरूले। अर्को के त धेरैजना कन्फ्युज हुन्छ कि क्यापासिटेसन भनेको त स्पर्ममा हुन्छ भने त मेल रिप्रोडक्टिभ ट्र्याक्टमा हुन्छ। No, capacitation occurs in the female reproductive tract. Removal of membranous fatty acid process by which sperm develops capacity to fertilize the generally ovum is called as capacitation. यति कुरा याद राख, ठिक छ, यति कुरा याद राख। त्यसमा पनि सोधेको क्वेसन मात्र यतिको कहाँ हुन्छ, it generally occurs in female reproductive tract. अब यसपछि तिन चारवटा टर्म्स छ जुन बुझ्न तिमीहरूलाई एकदमै जरुरी छ। र स्पर्म्याटोजेनेसिस, स्पर्म्याटोजेनेसिस भनेको के हो त? Mature spermatozoa from spermatogonia cells. जुन स्पर्मेटोगोनिया सेल्स हुन्छ नि, प्रिमिटिभ स्पर्मेटोगोनिया सेल्स, जहाँबाट के हुन्छ स्पर्म बन्छ, त्यो होल प्रोसेस भनेको स्पर्मेटोगोनियाबाट लिएर जर्म सेल्सबाट लिएर कम्प्लिट स्पर्मेटोजोआको फर्मेसनलाई हामी के भन्छौँ? स्पर्मेटोजेनेसिस। नेक्स्ट भनेको स्पर्मेटिडोजेनेसिस। स्पर्मेटिडोजेनेसिस भनेको स्पर्मेटिडको जेनेसिस र formation of spermatids from primary and secondary spermatocyte. Primary स्पर्मेटोसाइटबाट secondary spermatocyte र त्यसपछि के भन्छ त जेनरली स्पर्मेटिड भन्छ। त यो complete primary to secondary, secondary to spermatid, यो बन्ने प्रोसेसलाई हामी के भन्छौँ? स्पर्मेटिडोजेनेसिस। नेक्स्ट भनेको स्पर्मियोजेनेसिस। स्पर्मियोजेनेसिस के हो त? Transformation of generally spermatids into spermatozoa, this is called as spermiogenesis. र लास्ट प्रोसेस हुन्छ तिम्रो के त स्पर्मिएसन। स्पर्मियोजेनेसिस र spermiation again both of them are different things. Spermiation भनेको release of mature spermatozoa from Sertoli cells into lumen of seminiferous tubule, र यो लास्ट प्रोसेस हो, यसलाई हामी के भन्छौँ? स्पर्मिएसन। यो चारवटा एकदमै तिमीहरूले याद गर है, धेरै इम्पोर्टेन्ट कुरा हो, यसमा धेरै तिमीहरू कन्फ्युज पनि हुन्छौ। यो होमोलोगस स्ट्रक्चर म लास्टमा गराउँछु, पहिले अब अलिकता फिमेल रिप्रोडक्टिभ सिस्टम पढाउँ। ओभरीको सबभन्दा पहिले ओभरीको जुन कर्टेक्स हुन्छ त्यसमा के हुन्छ? फलिकल्सहरू हुन्छ र त्यही फलिकल्सहरू के हुन्छ त डेभलप हुन्छ। फलिकल्स डेभलप हुनको लागि के चाहियो? एफएसएच चाहियो, फलिकुलर स्टिमुलेटिङ हर्मोन। त्यसपछि मेड्युला जुन भित्रवाला पार्ट छ ओभरी, त्यहाँ के हुन्छ त ब्लड भेसल्स, लिम्फ्याटिक्सहरू जेनरली प्रेजेन्ट हुन्छ। सर्फेस यसको कस्तो हुन्छ त? Simple cuboidal epithelium. This again has been a question. Ovulation occurs due to भनेर क्वेसन सोध्छ तिमीहरूलाई। Ovulation occurs due to LH, FSH र एलएच हुन्छ अप्सनमा।
बेस्ट एन्सर त्यहाँ के हो? एलएच हो। एलएच भनेको तिम्रो के हुन्छ? एलएच सर्जको कारणले 14 डेमा ह्वात्तै एकचोटि के हुन्छ? ल्युटिनाइजिङ हर्मोन बढ्छ र त्यसको कारणले के हुन्छ त? ओभ्युलेसन भइदिन्छ, ठिक छ। So this is ovulation is due to LH surge on generally day 14 due to LH hormone, luteinizing hormone. Next भनेको कर्पस ल्युटियम के गर्छ त? यसले प्रोजेस्टेरोन सेक्रेसन, माथि पनि मैले तिमीहरूलाई बताएको थिएँ, secretion of progesterone by corpus luteum mainly गर्ने कसले हो? कर्पस ल्युटियमले। तर कर्पस ल्युटियमले गर्नको लागि इनिसिएट त कसैले गरिदिनु पर्यो त? इनिसिएट गर्ने काम कसको हुन्छ त? ल्युटिनाइजिङ हर्मोनको हुन्छ, ठिक छ। ल्युटिनाइजिङ हर्मोनको हुन्छ। एकदमै ख्याल गर है, वर्डमा लाइनमा ख्याल गर कि के सोधिरहेछ। फ्यालोपियन ट्युब हेर, फ्यालोपियन ट्युब के हुन्छ त? पार्ट्स यसमा तिनवटा हुन्छ, इन्फन्डिबुलम, एम्प्युला, इस्थमस र एउटा इन्ट्राम्युरल। यो इन्ट्राम्युरल पार्ट तिमीहरूलाई त्यस्तो खासै सोध्दैन। क्वेसन सोधेको यहाँबाट के हो कि फर्टिलाइजेसन साइट के हो त? फर्टिलाइजेसन साइट is एम्प्युला, याद राख है, यो सिई क्वेसन हो। एपिथेलियम कस्तो हुन्छ? Ciliated columnar epithelium plus secretory cells. यो सेक्रेटरी सेल्स नयाद राखे पनि हुन्छ, सिलिएटेड कलमनार एपिथेलियम हुन्छ, सिईको क्वेसन हो। युट्रसमा हेर त लेयर्स तिनवटा, endometrium, myometrium and perimetrium. Outermost perimetrium, बिचको मायोमेट्रियम, भित्रको इन्डोमेट्रियम लेयर। पोजिसन कस्तो हुन्छ? एकचोटि युट्रसको पोजिसन सोधिदिएछ। यो हुन त अहिले तिमीहरू पढ्दैन, तर पछि गएर जब फर्स्ट इयरमा एनाटमी पढ्छौ त्यहाँ यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो कि युट्रसको पोजिसन कस्तो हुन्छ त? Uterus is normally anteverted and anteflexed, यो पनि क्वेसन सोधेको हो। ब्लड सप्लाई केबाट हुन्छ त? युटेराइन आर्टरीबाट हुन्छ। युट्रसको blood supply uterine artery. Cervix, सर्भिक्सको तिनवटा पार्ट हुन्छ जेनरली, दुईवटा पार्ट तिमीहरू बुझ है, इन्डोसर्भिक्स र इक्टोसर्भिक्स, ठिक छ। इन्डोसर्भिक्स र इक्टोसर्भिक्स। इन्डोसर्भिक्स भनेको सिम्पल कलमनार एपिथेलियमबाट हुन्छ र इक्टोसर्भिक्स भनेको सर्भिक्सको बाहिरवाला पोर्सन जुन भजाइनासँग के हुन्छ नजदिकमा छ, भजाइनासँग नजदिकमा छ भने भजाइना जस्तो एपिथेलियम हुन्छ होला, र भित्रवाला पार्ट इन्डोसर्भिक्स भनेको त युट्रससँग छ, त्यो युट्रससँग छ भने त्यसको युट्रस जस्तो हुन्छ मिल्दो मिल्दो। सो इन्डोसर्भिक्स भनेको सिम्पल कलमनार र इक्टोसर्भिक्स भनेको stratified squamous non keratinized epithelium. Transformation zone, this is the site of carcinoma. Cervix cancer कहाँ हुन्छ भनेर सोध्यो भने that is transformation जोनमा। ट्रान्सफर्मेसन जोन भनेको एक टाइपको सेलबाट अर्को टाइपको सेलमा जहाँ चेन्ज भइरहेको हुन्छ त्यो जङ्सनलाई हामी के भन्छौँ त? ट्रान्सफर्मेसन जोन भन्छौँ। त्यति कुरा याद राख। नेक्स्ट भनेको भजाइना। भजाइनाबाट के क्वेसन सोधेको छ? सबभन्दा बढी रिपिट भएको क्वेसन के हो त जेनरली भजाइनामा कि एपिथेलियम कस्तो हो? एपिथेलियम भनेको यसको stratified squamous non keratinized. Keratinized कस्तो ठाउँमा हुन्छ भन्दाखेरि चाहिँ सुक्खा ठाउँहरूमा हुन्छ, तिमीहरूलाई थाहा छ होइन। केराटिनाइज्ड कहाँ हुन्छ त? सुक्खा ठाउँहरूमा हुन्छ। र नन केराटिनाइज्ड कहाँ हुन्छ त? जहाँ भिजेको ठाउँहरू हुन्छ, जस्तै भजाइना भयो होइन, त्यसपछि हाम्रो जुन बक्कल क्याभिटी हुन्छ भित्रबाट त्यहाँ हुन्छ, त्यो सबै ठाउँमा कस्तो हुन्छ त? नन केराटिनाइज्ड स्क्वामस एपिथेलियम हुन्छ। यसको पिएच सोध्छ है, भजाइनाको पिएच। भजाइनाको pH is generally acidic due to lactobacilli. Question यही सोध्छ। माथि मैले भजाइनाको पिएच र भजाइनल सेक्रेसनको पिएच अलरेडी तिमीहरूलाई बताइदिएको थिएँ कि त्यो कस्तो हुन्छ त? एसिडिक हुन्छ र जेनरली सिमेनको कस्तो हुन्छ त? अल्कालाइन हुन्छ भन्ने कुरा। सो एसिडिक पिएच हुन्छ र त्यो के को कारणले हुन्छ भन्दाखेरि भजाइनाको एसिडिक पिएच के को कारणले हुन्छ? That is generally due to the lactobacillus or lactobacilli. यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, ध्यानमा राख है। अगाडि जाउँ, मेन्स्ट्रुअल साइकल। मेन्स्ट्रुअल साइकलको फेजेज हेर। मेन्स्ट्रुअल साइकलको तिनवटा फेज हुन्छ। यदि सुरुदेखि फर्स्ट डेदेखि काउन्ट गऱ्यो भने पहिले मेन्स्ट्रुअल 1 देखि 4 दिन जहाँ के हुन्छ त सेडिङ, जहाँ ब्लिडिङ हुन्छ, त्यसलाई हामी के भन्छौँ? मेन्स्ट्रुअल फेज भन्छौँ। इस्ट्रोजन प्रोजेस्टेरोन दुवै कम हुन्छ त्यति बेला। प्रोलिफेरेटिभ फेजको कुरा गऱ्यो भने त्यसपछि 1 देखि 4 दिन ब्लिडिङ हुन्छ र फोर्थ डेबाट अब नेक्स्ट अगाडि फिफ्थ डेदेखि 14th डेसम्म के हुन्छ? प्रोलिफेरेटिभ। प्रोलिफेरेसन भनेको जेनरली के हुन्छ त? बढ्नु, कुनै पनि चिज मल्टिप्लाई हुनु। त्यहाँ के हुन्छ? इन्क्रिज इस्ट्रोजन हुन्छ र यसको कारण के हुन्छ त? ग्रोथ हुन्छ त्यहाँ। नेक्स्ट हेर त सेक्रेटरी फेज। सेक्रेटरी फेज भनेको जुन 14th day पछिको के हुन्छ 15th to 28th day, अगर 28 दिनको साइकल छ भने त्यसमा के हुन्छ? इन्क्रिज प्रोजेस्टेरोन हुन्छ र त्यहाँ त्यसलाई हामी के भन्छौँ त? सेक्रेटरी फेज भन्छौँ। अब यही के हुन्छ यदि के भएन भन्दाखेरि त fusion of male and female ग्यामेटभित्र भएन भने यही के हुन्छ त अब सेड अफ भएर बाहिर आइदिन्छ, जसको कारणले के हुन्छ ब्लिडिङ, प्रोजेस्टेरोनको कमी हुन्छ र यो सबै के हुन्छ बाहिर आइदिन्छ। किन? किनभने यदि त्यहाँनिर के भयो त fusion of male and female fertilization भइदियो भने के हुन्छ त कर्पस ल्युटियम बन्छ र कर्पस ल्युटियमले केही दिनको लागि प्रोजेस्टेरोन सेक्रेट गर्छ। तब के हुन्छ जेनरली त्यो रहिरहन्छ, वाल रहिरहन्छ। तर यदि कर्पस ल्युटियम बनेन होइन, फ्युजन नै भएन भने के हुन्छ त जेनरली फर्टिलाइजेसन नै भएन भने त्यो वाल के हुन्छ त्यसलाई त प्रोजेस्टेरोन चाहिन्छ त्यहाँ राख्न बस्नको लागि, सिमेन्टिङ लेयर हो प्रोजेस्टेरोन। त्यसो प्रोजेस्टेरोन छैन भने त्यो वाल के हुन्छ सेटअप भएर बाहिर आउँछ फेरि ब्लडको रूपमा, जसलाई हामी के भन्छौँ त मेन्स्ट्रुएसन र मेन्स्ट्रुअल फेज।
सुरु हुन्छ। यहाँबाट एउटा क्वेसन के सोधेको छ त? ओभ्युलेसन कसले गर्छ? एलएच सर्ज। अलरेडी मैले तिमीलाई बताएँ, luteinizing hormone. Hormone maintaining the endometrium के हो त? जेनरली प्रोजेस्टेरोन। र यही प्रोजेस्टेरोनको कमी भयो भने जेनरली के हुन्छ? सेड अफ हुन्छ र जसलाई हामी के भन्छौँ? मेन्स्ट्रुएसन भन्छौँ। यहाँ इस्ट्रस साइकल, यो त भयो मेन्स्ट्रुअल साइकल। इस्ट्रस साइकल भन्दाखेरि यहाँ क्वेसन सोध्छ, which of the following is not a phase of menstrual cycle? त्यहाँ इस्ट्रस साइकल धेरै, इस्ट्रस साइकल भनेर धेरैचोटि वा इस्ट्रस फेज भनेर धेरैचोटि अप्सनमा दिएको हुन्छ। इस्ट्रस साइकल जुन हुन्छ नि, त्यो जेनरली के भन्छ? नन प्राइमेट्स, काउ, डग यिनीहरूमा जेनरली के हुन्छ त? हुन्छ estrus cycle. So estrus cycle is not a phase of menstrual cycle, it occurs in non primates like cow, dog, buffalo, etc. Okay, hormonal कन्ट्रोलमा तिमीहरूलाई सम्झाइदिन्छु। हुन त इन्डोक्राइन सिस्टम यदि तिमीहरूले गराएको छौ भने त्यहाँ मैले एकदमै क्लियरली भनिदिएको थिएँ, छैन भने एकचोटि गएर हेरिहाल। 19-20 मिनटमा मैले कम्प्लिटै गराइदिएछु। हेर, गोनाडोट्रोपिन रिलिजिङ हर्मोन यो कसले गर्छ? हाइपोथ्यालमसले। हाइपोथ्यालमसले यो रिलिज गरेपछि पिट्युटरीलाई भन्छ त पिट्युटरीले के सेक्रेट गर्छ? एफएसएच र एलएच। एन्टेरियर पिट्युटरीले। एफएसएचले के गर्छ? फोलिकल ग्रोथ र इस्ट्रोजेन, र एलएचले ओभ्युलेसन, कर्पस ल्युटियम र progesterone. Progesterone increases biphasic temperature भनेर सोध्छ है, biphasic temperature is due to which hormone भनेर। So that is progesterone because it increases the basal temperature. Embryology and clinical highlights. इम्ब्रियोलोजीबाट दुईवटा क्वेसन सोधेको छ, यो उल्फियन र मुलेरियन डक्ट। उल्फियन डक्टले के बनाउँछ त? मेल डक्ट हो यो। उल्फियन डक्ट छ भने यसले के गर्छ त? Male parts epididymis, vas deferens and seminal vesicle बनाउँछ। मुलेरियन डक्टले के बनाउँछ त? फिमेल डक्ट, यसले के बनाउँछ? युटरस, ट्युब्स र अप्पर भजाइनल ट्युब्स भनेको फ्यालोपियन ट्युब्स है। अब यहाँ क्लिनिकल क्वेसन केही सोध्छ। First question cryptorchidism. Cryptorchidism भनेको के हो त? Undescended testis, number of times repeated भएको क्वेसन हो र यो सेमिनोमा तिमीहरूले नयाद गर्दा पनि हुन्छ, यो हायर इक्जाम्सको लागि हो। क्रिप्टो अर्किडिजम भनेको अनडिसेन्डेड टेस्टिस हुन्छ, त्यति बुझ। क्यास्ट्रेसन भनेको के हुन्छ त? रिमुभल अफ टेस्टिस, र सर्कमसिजन भनेको सर्जिकल रिमुभल अफ प्रिप्युस, ठिक छ। Surgical removal of prepuce, this is generally done like यदि यसलाई म रिलिजियसली भनौँ भने जेनरली जिउजहरूमा हैन र मोस्टली मुस्लिम्सहरूमा जेनरली के हुन्छ त? यो रिक्वायर्ड हुन्छ र गर्छन् तिनीहरूले सर्कमसिजन भन्ने कुरा। नेक्स्ट हेर, भ्यारिकोसिल भनेको डाइलेटेड प्याम्पेनिफर्म प्लेक्सस हो। यो सब खालि एकचोटि हेरिहाल, त्यस्तो इम्पोर्टेन्ट छैन है। इन्डोमेट्रियोसिस भनेको एक्टोपिक इन्डोमेट्रियल टिस्यु हो। पिसिओएस भनेको increase LH to FSH ratio. Cervical cancer is due to HPV 16 and 18। Ectopic pregnancy generally at the pregnancy which generally occurs at ampulla भनेर, ठिक छ। यति कुरा बुझ्यो भने this is ectopic pregnancy, most common site is ampulla भनेर याद राख। र लास्टमा एउटा म तिमीहरूलाई यो धेरै नै रिपिटेड भएको क्वेसन, होमोलोगस स्ट्रक्चर, जस्तै मेलमा यो छ भने फिमेलमा के होला त? टेस्टिस केसँग छ त? ओभरीसँग। पेनिसको काउन्टर पार्टको हो क्लाइटोरिस। स्क्रोटम मेलमा छ भने फिमेलमा के? Labia majora. Cowper's gland or bulbourethral gland भनेको बार्थोलिन ग्ल्यान्ड। प्रोस्टेट भनेको प्यारायुरेथ्रल अर स्किन ग्ल्यान्ड। यो तिमीहरूले याद गरेर होला काउबारीमा चढ्छ भनेर यसरी है, त्यो पनि याद गरेर तिमी। प्रोस्टेट भनेको जेनरली प्यारायुरेथ्रल र स्किन ग्ल्यान्डसँग होमोलोगस हुन्छ र भासा डिफरेन्स के हुन्छ त? Gartner's duct. Gartner's duct generally एउटा रेमनेन्ट स्ट्रक्चर हो। खालि यति तिमीहरूले बुझिहाल। यसमा सबभन्दा बढी सोधेको के त तिम्रो क्लाइटोरिस सोधेको, त्यसपछि तिम्रो काउपर्स र बल्बोयुरेथ्रल र प्रोस्टेट, यो तिनवटा कुरा जेनरली तिम्रो के भएको छ त सबभन्दा बढी सोधेको छ। अरू क्वेसन्सहरू त्यस्तो खासै सोधेको छैन। So this is the much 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 important things that you must remember generally for your CEE preparation, र यसलाई तिमीहरूले भुल्नै हुँदैन। लास्ट टाइममा यो हेर, तिमीहरूको कम्प्लिट रिभिजन यहाँबाट भइहाल्छ। अझै केही क्वेसन छ भने कमेन्टमा राख्न सक्छौ।